मुलुकको सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब 13 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिना अर्थात् साउनदेखि पुस मसान्तसम्ममा 1 खर्ब 2 अर्ब 3 करोड सरकारी ऋण बढेको हो। यो सँगै गत पुस मसान्तसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब 13 करोड रुपैयाँ कायम भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत असार मसान्तमा तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपैयाँ थियो। गत पुससम्मको तिर्न बाँकी ऋण कुल ग्राहस्थ उत्पादन अर्थात् जीडीपीको 44.46% हुन आउँछ। कुल तिर्न बाँकी ऋण सार्वजनिक ऋणको आन्तरिक 12 खर्ब 34 अर्ब 71 करोड जीडीपीको 21.64% र बाह्य 13 खर्ब 9 अर्ब 41 करोड रुपैयाँ जीडीपीको 22.81% रहेको कार्यालयले बताएको छ। पछिल्ला महिनामा विनिमय दरमा आएको उतार चढावका कारण सार्वजनिक ऋणको दायित्व घटेको छ। यस आर्थिक वर्षको पुस मसान्तसम्ममा विनिमय दरमा भएको परिवर्तनले 11 अर्ब 61 करोड सार्वजनिक ऋण दायित्वको वृद्धिमा प्रभाव परेको छ। गत पुससम्मको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 51.31 र आन्तरिक ऋणको हिस्सा 48.68% छ, सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदनमा भनिएको छ।